दर्शकवृन्द, यहाँहरूलाई जयमङ्गल खबरमा स्वागत छ। सदा चाहिँ आज पनि हामी नेपाली राजनीतिको केन्द्रमा रहेर नेपाली समाजभित्र घटिरहेको घटना परिघटना र मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा रहेर हामी बहस छलफल गर्नेछौँ। छलफलको क्रममा आज हामीले निम्त्याएका छौँ मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाका अध्यक्ष सृजना गुरुङजीलाई। आउनुहोस्, उहाँसँग रहेर हामी कुरा गर्नेछौँ। तसर्थ उहाँलाई स्वागत गरौँ। स्वागत छ सृजनाजी।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
कसरी बिताइरहनु भएको छ यो राजनीतिक जीवन?
राजनीतिक जीवन एकदमै भन्नुपर्दा राम्ररी नै बितिरहेको छ। र अहिले फिलहालको कुरा गर्नुपर्दा अहिले केही समय अगाडि हामीले मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीको आयोजनामा बलिहाङ पर्व अर्थात् जय मङ्गोल सांस्कृतिक अभियान 2025 हामीले सम्पन्न गराएर अहिले त्यही कार्यक्रमको समीक्षा बैठक सकाएर अहिले बसिरहेका छौँ भन्नुपर्छ।
यो कलिलो उमेरमा चाहिँ तपाईँ एउटा राजनीतिक नेतृत्व बनेर जो एउटा रूपन्देही जिल्लालाई नै एउटा अगाडि नेतृत्व गरेर अगाडि बढिरहँदा यो समयमा चाहिँ कमाउने, पढ्ने, अध्ययन गर्ने त्यो उमेर भन्छ, तपाईँ त राजनीतिमा होमिनुभयो, के देख्नुभयो राजनीतिमा त्यस्तो?
के देख्नुभयो भन्दा पनि हामी जस्ता युवाहरू, जो युवाहरू अहिले भन्नुपर्दा चाहिँ समग्रमा अहिले नेपालको जुन परिवेशलाई हेर्ने हो भने अहिले आफ्नो करियर बनाउने, पढ्ने होइन, अनि अब यो देश नेपालमा त रोजगारीहरू छैन, रोजगारीहरू नभइसके पश्चात अब विदेश पर्ने एउटा बाध्यता भइरहेको थियो। तर मङ्गोल दर्शन जब मैले लिगेँ होइन, जब मैले थाहा पाएँ र मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध भइसके पश्चात चाहिँ हामी जस्ता युवाहरू अझ भन्नुपर्दा सक्रिय रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनमा अब यो देशलाई विकास गर्नको निम्ति र यहाँ भइरहेको अहिन्दू मूलवासी मङ्गोल जो 80% मङ्गोलहरू छ उनीहरूको अस्तित्व प्राप्त नभएको कारणले अस्तित्व प्राप्तिको निम्ति अगाडि बढ्नुपर्छ र हामी जस्ता युवाहरू नै अगाडि बढ्यो भने सक्षम हुँदो रहेछ भनेर चाहिँ म पनि लागिरहेको छु यसमा।
त्योभन्दा अगाडि तपाईँले जुन जोड्नुभयो, हामी जयमङ्गल सांस्कृतिक अभियान लिएर अगाडि कार्यक्रमहरू सम्पन्न गर्यो भन्दै गर्दा तपाईँहरूको यो जयमङ्गल अभियान भनेर जो लिएर गइरहनु भएको छ, त्यो अभियान चाहिँ कम्तीमा नेपालको यो तिहारभन्दा 2 दिन अगाडि तपाईँहरूले सुरु गर्नुभएको रहेछ। किन नेपाली समाजमा यो स्थापित भइसक्यो यत्रो एउटा राम्रो पर्वलाई तपाईँहरूले यसरी तोडमोड गरिरहनु भएको?
तपाईँले सोध्नुभएको यो प्रश्नको अब उत्तर दिने बेलामा चाहिँ होइन, विशेष गरेर पर्व चाहिँ कसरी मनाइन्छ त्यसको इतिहास पक्कै पनि हुन्छ होइन। अब इतिहास हामीहरूले बुझेर जानेर मात्रै त त्यो पर्वहरूलाई चाहिँ हामीहरूले यस्तो रहेछ है भनेर मनाइँदै गरिन्छ होइन। तर नेपालको यो परिप्रेक्ष्यमा जुन तपाईँले भनिराख्नुभयो तिहार भन्नुभयो होइन, र तिहार परम्परा चाहिँ अब हिजोको दिनदेखि तिहार परम्परामा जुन अहिले यो गाई पूजा, कुकुर पूजा, लक्ष्मी पूजालाई यसरी जोडिरहेको छ। किन जोडिरहेको छ भन्दा जुन तपाईँले भन्नुभएको यो तिहार परम्परा चाहिँ हाम्रो बलिहाङ पर्व हो भनेर चाहिँ हामीले बताउँदै गरिरहेका छौँ। र यो पर्वलाई ओझेल पार्नको निम्ति होइन बाहुन छेत्रीहरूले विभिन्न लोभ लालचहरू हाम्रो मानिसहरूले अब धर्मको कुराहरू जोडौँ यसमा होइन, त्यो गर्नको निम्ति हाम्रो परम्परालाई ओझेलमा पार्नको निम्ति उनीहरूले यसरी जोडेको। अब जुन देशमा जुन हिन्दू धर्मले एउटा मानवलाई चाहिँ अछुत बनाएर होइन बनाइरहेको अवस्था देखिरहेको छ नि हाम्रो समाजहरूमा, एउटा मन्दिरमा छुवाछुत गरेको छ, कुटपिट गरेको छ, मान्छेहरू मारिरहेको छ। तर अर्कोतर्फ फेरि यही हिन्दूवादीहरूले चाहिँ कुकुरलाई पूजा गरेको छ, एउटा कागलाई पूजा गरेको छ, एउटा गाईलाई चाहिँ आमाको दर्जा दिइरहेको छ होइन। अनि यसमा एउटा त्यसरी दिइरहेको छ। अनि एउटा मानवलाई त एउटा कुकुर अनि गाई भन्दा एउटा तल्लो पशु श्रेणीमा जोडिरहेको अवस्था रहेको छ। र यसको सत्य तथ्य चाहिँ इतिहास हामीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्ना जनताहरूलाई बुझाउनको निम्ति हामीले यो जय मङ्गल अभियानको थलानी गरिरहेका छौँ। र अब तपाईँले जुन सोध्नुभएको प्रश्नमा भन्नुपर्दा इतिहासको बारेमा अब मैले प्रष्ट तरिकाले तपाईँलाई बुझाउनु पर्यो अथवा जुन आज हेर्नुभएको मिडियाकर्मी दर्शक महानुभावहरूले पनि बुझाउनु पर्यो नि होइन।
दर्शक
र हामीले जुन रूपन्देही जिल्ला सभाले पनि बलिहाङ पर्वको यो कुराहरू जोड्दै गर्दा हामीहरू इतिहासलाई नै हेरौँ होइन। म सानै हुँदादेखि एउटा यो तिहारमा होइन एउटा भट्टाइने एउटा गीत रहेको छ नि, हामी किन आएका हौँ बलिराजाले पठाएका। बलिराजाले त पठाएका, को हुन् बलिराजा? बलिराजाले पठाएर त तिहार मनाएको रहेछ भनेर त हामीहरूले त बुझिरहेका छौँ नि त। फेरि बलिराजाले पठाएको तिहार परम्परा फेरि किन बलिराजाको पूजा गरिएको छैन? यसमा त एउटा क्वेसन रेज भएको छ नि होइन। अब यसको बारेमा भन्नुपर्दा हामी अहिले रूपन्देही जिल्लामा बसोबास गरिरहेका छौँ। रूपन्देही जिल्लाको छिमेकी जिल्ला भनौँ पाल्पा जिल्ला। पाल्पा जिल्लामा आजभन्दा 14औं शताब्दीको बलिराजा, बलिराजा भनेपछि मङ्गोल राजा। अब मङ्गोल राजा भनिसकेपछि उहाँको जुन नेचरहरू होइन, बिहेभियरहरू छ, अवश्य नै दयालु मायावान होइन, उहाँ चाहिँ त्यो पक्कै पनि आउँदैछ, आउँछ अथवा आउँछ। अनि हिजोको दिनमा त्यो राजा बिरामी भइसके पश्चात त्यहाँका जनताहरूले आफ्ना प्रिय राजालाई गुमाउनु पर्ने जुन स्थिति देखेपछि अनि विभिन्न अब त्यति बेला अब डक्टरहरू हुन्थेन, आयुर्वेदिक तरिकाले अब उपचारहरू गर्थ्यो। अब उपचारबाट पनि सम्भव नहुने देखिसकेपछि त्यहाँका जनताहरूले राजालाई गुमाउनु पर्छ कि भन्ने एउटा दुःखले प्रार्थना गर्यो र प्रार्थना गरे पश्चात संयोगवश भन्नुपर्छ होइन, संयोगवश राजा बाँचिसके पश्चात राजाले त्यति बेला हुकुम दिनुभएको थियो। के हुकुम दिनुभएको थियो भने त्यति बेला घोडा गाडीहरूको सृजना भएको थिएन अथवा
चलन थिएन, विकास भएको थिएन।
सुचारू अथवा बनेको थिएन भनौँ न होइन त्यति बेला। अनि अब कसले मेरो सन्देश पुऱ्याउँछ त टाढा टाढाको ठाउँमा, टाढा टाढाको प्रजाहरू या त राजाको परिवार, राजाको दिदीबहिनीहरू टाढा टाढा त्यति बेला बसिरहेको अवस्थामा चाहिँ त्यहाँका युवा युवतीहरूलाई हुकुम दिएर आफू बाँचेको जुन सुसमाचार लिएर जानलाई बलिराजाले हुकुम दिनुभएको थियो। र त्यही कुराहरू एक त राजा बाँचेको खुसियालीको सन्देश, साथसाथै त्यहाँको युवा युवतीहरू नाच्दै गाउँदै रमाउँदै बलिराजाको अब दिदीबहिनीहरूको आफन्तको छरछिमेकको होइन घर आँगनमा पुग्दा हामी किन आएका हौ बलिराजाले बलिराजा बाँच्नु भएको यो खुसियालीको सन्देशको हुकुम लिएर चाहिँ तपाईँको घर आँगनमा आइसकेका हौ भनेर चाहिँ त्यति बेला युवा युवतीहरूले भनिएको थियो। र त्यही सुसमाचार प्राप्त गरिसके पश्चात त्यहाँका आफन्ती अब दिदीबहिनी बलिराजा बाँचे पश्चात बलिराजालाई जुन बाँचीको खुसियालीमा होइन टिका लगाएर दीर्घायुको कामना गरेर त्यो पर्व चाहिँ त्यति बेला चाहिँ अब त्यसरी बित्यो भनौँ न। अनि त्यो अब कुनै पनि पर्व हुनलाई त त्यसलाई रिपिटेड गरिराख्नु पर्ने छ नि होइन। अब त्यो बेलामा त बलिराजा बाँचेर टिका लगाएर खुसियाली भयो र अर्को अर्को वर्ष पनि बलिराजा त पोहोर साल बाँच्नु भएको खुसियालीमा हामीले यतिको रमाइलो गरेका थियौँ नि होइन भनेर बताएपछि त्यहाँको युवा युवतीहरूले एउटा ट्रेन नै भयो कि। अनि जुन बलिराजाले त्यति बेला अब त्यहाँको मगर राजा भने नि मैले तपाईँलाई, अनि त्यति बेला फाइलो फाइलो हामीले गऱ्यौँ हामीले बचायौँ भन्ने चाहिँ मगर भाषामा त्यो रहेछ। तर अहिले यो कालान्तरमा आउँदा त्यो अपभ्रंश भएर भैलो भैलोको एउटा रूप लिएको होइन। त्यसैले चाहिँ यो इतिहासले चाहिँ हामीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले बुझाउनको निम्ति र मङ्गोल नेसनल अर्गनाइजेसनको सांस्कृतिक कार्यक्रम मङ्गोल नेसनल अर्गनाइजेसनको 5वटा क्रान्ति रहेको छ भनेर हामीले बताउँदै आइरहेका छौँ। र अवश्य पनि तपाईँहरूलाई थाहा नै होला, 5वटा क्रान्तिमा सांस्कृतिक क्रान्तिमा एउटा यो जयमङ्गल अभियान पर्यो होइन। अनि साथसाथै राजनीतिक अब हामीले आफ्नो माग मुद्दालाई पनि त लिएर जनताको घर आँगनमा जाँदैछौँ। र अनि सँगसँगै अब त्यति बेला हाम्रा जनताहरूले हामीहरूलाई अब हामीले नाचहरू लिएर जान्छौँ होइन, उहाँहरूले मन पराइदिए बापत हामीलाई आर्थिकले सहयोग गर्नुहुनेछ र एक प्रकारले यो आर्थिक क्रान्ति पनि हुने भएको कारणले जुन आर्थिक सङ्कलन गरेपछि फेरि हामीले अरू भैलोहरूले जुन युवाहरूले खेल्छन् उनीहरू चाहिँ अब त्यो पैसाले अब विभिन्न ठाउँहरूमा होइन टुर पिकनिकहरू को आयोजना गरेको हुन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो पैसाको चाहिँ सदुपयोग गरेर आफआफ्नो त्यो तहमा मङ्गोल नेसनल अर्गनाइजेसनकै कामहरू गर्न चाहिँ युज गरिरहेका छौँ। त्यसैले तपाईँले भन्नुभयो जस्तै समाजले कतातिर भड्काउँछ होइन, समाजले चाहिँ हामीले बलिराजाको चाहिँ सत्य तथ्य इतिहास बुझाउनको निम्ति हामीले यो कुराहरू आयोजना गरेका छौँ। र 2 दिन अगाडि 3 दिन अगाडि किन गरेका छौँ भन्दा हाम्रो जनताहरूले चाहिँ बुझोस्, किनकि पछि त अब लक्ष्मी पूजा आउँछ, काग तिहार आउँछ, त्यति बेला त बुझ्ने अवसर पाउँदैन नि। त्यही भएर अगाडि दिनदेखि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन आएको थियो, यसरी बलिराजाको सन्देशको लागि उनीहरूले बुझाएको थियो भनेर चाहिँ हामी अगाडि चाहिँ गएका हौँ।
त्यो भन्दै गर्दा तपाईँले राजाको कुरा जोड्नुभयो, कतिपयले मङ्गोल नेसनल अर्गनाइजेसनलाई के आरोप आइरहन्छ त भन्दा तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ विदेशी शक्तिबाट परिचालित हो, यिनीहरू चाहिँ नेपालमा राजतन्त्र फर्काउन चाहन्छ र यिनीहरू चाहिँ अहिले लोकतन्त्र आइसकेपछि यिनीहरू फेरि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार यो व्यवस्थालाई चाहिँ मास्नको लागि यिनीहरू चाहिँ विदेशी शक्तिबाट परिचालित हो र यिनीहरू राजा ल्याउन चाहन्छ भन्ने एउटा चाहिँ आरोप आउँछ। के तपाईँहरू साँच्चीकै त्यसरी नै राजतन्त्र व्यवस्था फेरि फर्काउन चाहनुहुन्छ तपाईँहरू?
अब तपाईँकोले जुन राजा राजतन्त्र भन्दै गर्दा चाहिँ हामीहरूले अब अरू पार्टी जब तपाईँले अरू अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब हिन्दूको जुन लक्ष्मी होइन गाई प्रतीकको स्वरूप गाईलाई अब राष्ट्रिय चिन्ह राखेर चाहिँ गरिरहेको छ। अनि उनीहरूको अब मूल नारा नै राज संस्थालाई फर्काउने होइन, दरबारबाट सञ्चालित राजाको। अब जुन मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँले त्यो कदापि पनि देख्न सक्नु हुँदैन, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले डाक्टर गोपाल गुरुङ जो संस्थापक हुनुहुन्छ हिजोकै दिनदेखि लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई नै अगाडि बढाएर जुन लोकतन्त्रमा जनताको हक अधिकारको कुराहरू समावेश गरेको छ, जुन धर्मनिरपेक्षमा सबै प्रकारको धर्महरूलाई चाहिँ यो देश नेपालमा विभेद नगरिकन सबैले आफूले मनपर्ने धर्महरू मान्नुपर्ने भनेर भनेको छ। यसमा चाहिँ कहीँ कतैबाट राजाबाट सञ्चालित भनेर चाहिँ कहीँ कतै देख्न सक्नु हुँदैन तपाईँले।
भनेपछि तपाईँहरू त्यो होइन, जुन आरोप आइरहेछ राजतन्त्र ल्याउनको लागि भन्ने आरोप त्यो मिथ्या हो।
हजुर, यो एकदमै मिथ्या हो, किनकि अब मङ्गोल नेसनल अर्गनाइजेसन भनेको 80% अहिन्दु जुन त हामीले हाम्रो जुन मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य नारामा नै अहिन्दु मूलवासी मङ्गोल भनिरहेका छौँ नि त होइन।
सिर्जनाजी, तपाईँले जो हामी 80% अहिन्दु मूलवासी मङ्गोलहरू भनेर भनिरहँदा नेपालको संविधानले त या त 94% 95% कति चाहिँ हिन्दू छ यो देशमा, यो त हिन्दूहरूको राष्ट्र हो भन्ने पनि त आउँछ नि त कुरा।
त्यो त अब तपाईँले अघि प्रश्न गरे जस्तै एउटा मिथ्या आरोप मात्रै लगाइराखेको, किनकि अब हामीले एक प्रकारले हेर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। जति पनि अब हिन्दू धर्म मान्ने जुन जति पनि अब नस्लेवादी जो अब सरकारको मुख्य होइन कार्यालयहरूमा भनौँ या त सरकारको मुख्य तहहरूमा रहेको छ, उनीहरूले मतगणना गर्ने बेलामा हाम्रो जुन 80% मूलवासी मङ्गोलहरूलाई पनि हिन्दू धर्म भनेर लेखिदिएको हाम्रो मानिसहरूले नबुझेको कारणले चाहिँ त्यसरी लेखिएको हो। र डाक्टर गोपाल गुरुङले नै अब हिजोको दिनदेखि प्रुफ गरेको कुरा हो, यो देश नेपालमा चाहिँ 20% अहिन्दु, 20% हिन्दू र 80% अहिन्दु मूलवासी मङ्गोलहरू रहेको छ भनेर चाहिँ बताउनु भएको छ। त्यसैले यो चाहिँ गलत हो।
सिर्जनाजी, यो तपाईँले जुन डाक्टर गोपाल गुरुङज्यू तपाईँहरूको फाउन्डर प्रेसिडेन्ट भन्नुभयो, हामीले तपाईँहरूको कार्यक्रम हेर्दै गर्दा आम लोक समुदायले के देखिन्छ भने तपाईँहरूले कार्यक्रम सुरु गर्दा एउटा बुद्धको फोटो, अर्को चाहिँ तपाईँहरूको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको फोटो राखेर हामीले कार्यक्रम गरिरहेको देख्छु। फेरि तपाईँहरू एकतिर यो धर्मनिरपेक्षको नारा पनि बुलन्द रूपमा तपाईँहरूले आवाज उठाइरहेको देख्छु। कतै तपाईँहरूले यो जनतालाई झुक्याएर यो देशमा फेरि बुद्धिस्ट राष्ट्र बनाउने योजना त होइन तपाईँहरूको?
यो हुँदैन होइन, किनकि बुद्धको कुरा गर्नुपर्दा चाहिँ अब बुद्ध जुन नेपालमा हिजोको दिन 2500 वर्ष अगाडि यही देश नेपाल कपिलवस्तुमा उहाँको जन्म भएको थियो र आज सारा संसारले बुद्धले के भनेर चिन्छ भने the light of Asia होइन, the light of Asia भनेर सारा संसारले आज बुद्धले चिन्दा चिन्दै पनि यहाँका मूलवासी मङ्गोलहरूकै सन्तान बुद्धलाई हिजोको दिनमा अन्यायहरू भएको छ भनेर हामीहरूले भनिरहेका छौँ। र तपाईँले जुन भन्नुभयो बुद्धको फोटोहरू राख्यो, अवश्य पनि डाक्टर गोपाल गुरुङले किन राख्नुभयो भन्दा चाहिँ पहिलो कुरो बुद्ध चाहिँ मूलवासी मङ्गोल अस्तित्वको भएको कारणले गर्दा चाहिँ बुद्धको फोटो त्यसरी पनि राखिएको भनेर बुझ्नुपर्छ। र अर्कोतर्फले बुद्धको जुन दर्शन रहेको छ समानता, स्वतन्त्रता, भातृत्व, जुन समानता, स्वतन्त्रता, भातृत्वले के भन्दछ भने सम्पूर्ण मूलवासी सम्पूर्ण मानिसहरू चाहिँ समानता हुनु पर्यो, त्यहाँ विभेद हुनु भएन, स्वतन्त्र भएर बाँच्नु पर्यो। जुन समानता स्वतन्त्र चाहिँ यो देश नेपाल बुद्ध जन्मेको देशमा छैन। किन भन्दा चाहिँ यहाँ 20% बाहुन क्षेत्रीयहरूले चाहिँ 80% मूलवासी मङ्गोलको हक अधिकार चाहिँ सुनिश्चित गरिदिएको छैन, किनकि उनीहरू माथिल्लो तहमा होइन, जुन तहमा उनीहरू औदामा पुगिरहेको छ अनि हाम्रो अस्तित्व उनीहरूले सुनिश्चित नगरिदिए पश्चात त्यहाँ के भयो, विभेद भयो नि होइन, समानता देखिएको छैन नि। र त्यसै कारणले बुद्धले एउटा पुस्तक पनि लेख्नु भएको छ, म डाक्टर गोपाल गुरुङले एउटा पुस्तक पनि लेख्नु भएको छ, म बुद्धलाई पूजा गर्छु किनकि बुद्ध अनिश्वरवादी थिए। र जुन तपाईँले धर्मनिरपेक्षको कुरा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेको छ भन्नुभएको छ, त्यो अवश्य पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेको छ। जुन मङ्गोल नेसनल अर्गनाइजेसन एउटा बुद्ध दर्शनमा चलेको कारणले गर्दा मात्रै त्यहाँ हामीहरूले अब बुद्धकै दर्शनमा समानता स्वतन्त्र भातृत्व भएको कारणले गर्दा त्यहाँ चाहिँ हामी एउटै मात्रै राष्ट्र यो देश नेपाललाई बुद्ध धर्ममा गर्नुपर्छ भन्ने चाहिँ देखिँदैन। यो चाहिँ सिर्फ डाक्टर गोपाल गुरुङले उहाँको दर्शनबाट चाहिँ प्रभावित भएको कारणले गर्दा हामी बुद्धको चाहिँ फोटो चाहिँ त्यसरी राखिएको, नत्र बुद्धले नै बुद्धकै त्यो सिद्धान्तमा चलेको हुनाले धर्मनिरपेक्ष चाहिँ अवश्य पनि हुन्छ भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्छ।
त्यो भनिरहँदा जुन तपाईँले अघि पनि कुरा गर्नुभयो, यो देशमा चाहिँ जो विभेद छ, यहाँका मङ्गोलहरूमाथि विभेद छ भनेर तपाईँले भन्दै गर्दा यो समाजमा मान्छेले के भन्ने गरिन्छ त भन्दा मङ्गोलहरू जाँड रक्सी खाएर पढ्दैनन्, उनीहरू जाँड खाएर रक्सी खाएर बस्छ, पढ्दैनन्। बाहुन छेत्रीहरू टुप्पी कसेर पढ्छ र उनीहरू चाहिँ के अरे नेपाल राज्यको विभिन्न ओहदामा पुग्छ, मङ्गोलहरू त पढ्दैन। र यिनीहरू चाहिँ अहिले चाहिँ बाहुन छेत्रीले चाहिँ विभेद गर्यो भनेर चाहिँ त्यो आक्षेप लगाउँछन् भन्ने कुरा आउँछ नि त। के यो यसलाई चाहिँ तपाईँहरूले कसरी बुझिरहनु भएको छ?
एक प्रकारले तपाईँले जुन भनिराख्नुभयो यसरी बाहिरी रूपबाट हेर्दा चाहिँ यो कहीँ कतै होला कि भन्ने पनि देखिन्छ होइन। किनकि अब हाम्रो मानिसहरूले चाहिँ हिजोको दिनदेखि अब मात खाने रक्सी खाने कसले बनायो भन्ने कुरोमा जानुपर्छ। अब हिजोको दिनमा जब बाहुन छेत्री यो देश नेपालमा भित्रिए पश्चात जुन उनीहरूले हाम्रो पुर्खालाई मारिसके पश्चात यो देश नेपालमा उनीहरूको अब राज्य सञ्चालन गरिसके पश्चात अब हाम्रो मूलवासी मङ्गोलहरू विशेष गरेर पहाडी इलाकाहरूमा बस्ने होइन, अनि बाहुन छेत्रीहरू अब यहाँ आएपछि उनीहरूको शासनहरू चलिरह्यो। अब जुन अहिले भाषा हामीले बोलिरहेको छौँ यो भाषा पनि एउटा एक्ज्याक्ट हाम्रो यो राष्ट्रिय भाषा पनि होइन, किनकि यो भारतबाट प्रभावित भएर तिनीहरूको नै भाषाहरू हो भनेर चाहिँ प्रमाण पनि भइसकेको छ। त्यसैले अब हिजो हाम्रो पुर्खाहरू जुन एउटा पहाडमा बस्थे तिनीहरूले पढ्ने लेख्ने सुविधा कहाँ पाउँथेन होइन, जस कारणले गर्दा हाम्रो मानिसहरू के भयो त भन्दा बेरोजगार भए, काम पाएन। त्यसपछि बाहुन छेत्रीहरूले त्यसमा के चाल चलेन, हाम्रो मानिसहरूले चाहिँ एउटा भर्तीको नाममा सिङ्गापुर लाउरे इन्डियन आर्मीहरूमा भिड्न पठाए, जुन गरेको भनेको चाहिँ हाम्रो मानिसहरूलाई मर्न होइन मार्न पठाइएको कारण चाहिँ हो। त्यसैले हाम्रो मानिसहरूले अब हिजोको दिनमा बाहुन छेत्रीहरूले नै अब तिनीहरूको शब्द भयो, यो पढाइ लेखाइ भयो, त्यति बेला चाहिँ थाहा नपाएको कारणले गर्दा र बाहुन छेत्रीहरूले चाहिँ त्यसरी हामीलाई अब मतवाली नामहरू दिएको हो। तर यति बेला चाहिँ यो सरासर गलत पनि रहेको छ, किन भन्दा अहिले चाहिँ हाम्रो मूलवासी मङ्गोलहरू पनि कति अग्रसर भएर विभिन्न ठाउँहरूमा चाहिँ हामीहरूले पढाइ लेखाइ गरेर नामहरू कमाएका छौँ। तर पनि अझै हाम्रो मानिसहरूले चाहिँ अग्रसर बढ्न दिएको छैन, जुन यही बाहुन छेत्रीहरूको वर्णश्रमी व्यवस्थाले गरेर चाहिँ हामीहरूलाई सधैँ पछाडि पारिरहेको छ। बाहुन छेत्री
सृजनाजी, म तपाईँलाई एउटा कुरा यहीँ रोक्न चाहेँ। तपाईँले हाम्रा चाहिँ मङ्गोलहरूलाई अगाडि बढ्न दिएन भन्दै गर्दा त मङ्गोलहरू किन नबढ्नु? अहिले चाहिँ पढेर लेखेर कुलमानहरू जस्ता के अरे महावीर पुनहरू पनि त एउटा ओहदामा पुगेर त्यत्रो चाहिँ राज्यको एउटा माथिल्लो अङ्गमा पुगेको छ त।
अब यो सबैभन्दा पहिलो कुरा चाहिँ अब नेपालको संविधानमा हामीहरूलाई चाहिँ मूलवासी भन्न नदिएर होइन, हामीहरूलाई चाहिँ एउटा आदिवासी जनजाति जस्तो नामाकरण गरिएको छ। अब जति पनि अहिले यो सामाजिक सञ्जालमा माथिल्लो लेभलमा अब मानिसहरूको नामहरू जोडिरहेको छ, त्यसमा चाहिँ अब बाहुन छेत्रीहरूको जुन मिडियाहरूले कभरेज गरेको छ त्यहाँबाट उनीहरूले केही न केही स्वार्थहरू सिद्ध पुरा गरिरहेको छ होइन, हाम्रै मानिसहरूलाई देखाएर हामी विरुद्ध नै प्रयोग गरिरहेको छ। त्यसलाई चाहिँ यसरी बुझ्नुपर्छ।
त्यो भनिरहँदा त उनीहरूबाट चाहिँ के तपाईँहरूको अधिकार, यहाँको जो मङ्गोलहरूको अधिकार प्राप्त हुन सम्भव छैन?
यो कदापि पनि छैन, किनकि अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन भिजन होइन हरू रहेको छ। कुनै पनि अब देशलाई चाहिँ कहाँ पुर्याउने भनेर चाहिँ अगाडि बढाउने बेलामा चाहिँ तपाईँहरूसँग चाहिँ मेन दर्शन हुनुपर्छ, भिजन हुनुपर्छ, जुन उनीहरूसँग चाहिँ छैन। त्यही कारणले गर्दा चाहिँ ती व्यक्तिहरू अब भलै माथिल्लो माथिल्लो लेभलमा पुगे तापनि बाहुन छेत्रीहरूले उनीहरूलाई कहीँ कतैबाट युज गरिरहेको छ। अब भोलिको दिनमा आफ्नो त्यो स्वार्थ पुरा भइसके पश्चात फेरि पनि त्यो तिनीहरूलाई छोडिदिन्छन्।
त्यो भनिरहँदा मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्तालाई चाहिँ के आरोप आउँछ त भन्दा अहिले पनि तपाईँले बोल्दै गर्दा जो बाहुन छेत्री भनेर जुन इङ्गित गरिरहनु भएको छ र यो समाज चाहिँ यस्तो मिलेर बसेको समाजलाई मङ्गोलहरूले चाहिँ साम्प्रदायिक फैलायो, या चाहिँ जात जाति विभाजन गर्यो, यो चाहिँ जातीय द्वन्द्व सिर्जना गर्यो भन्ने खालको आरोप पनि आउँछ नि त।
अब विशेष गरेर यो किन आएको छ भन्दाखेरि अहिले तपाईँले सामाजिक सञ्जालहरूमा नि हेर्नु, मूलवासी मङ्गोलहरूले मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनबाट कति व्यापक रूपमा अगाडि बढिरहेको छ र अनि बाहुन छेत्रीहरू जुन भनौँ हामीहरूले त अब बाहुन छेत्रीहरूकै विरुद्धमा नै एक प्रकारले लडाइँ लडिरहेको देखिन्छ। तर हामीहरू उनीहरूसँग त्यसरी लडाइँ चाहिँ लडेको होइन, किन भन्दा अब हिजोको दिनमा बाहुन छेत्रीहरूले हाम्रो पुर्खा मार्यो, उनीहरूले शासन शब्द कब्जा गर्यो, तर हामीले उनीहरूकै पुर्खा मार्छु होइन त भनेको छैन। तर उनीहरूले मूलवासी मङ्गोलहरूको 80% को भाग 20%ले ओगटेको छ भने हामी 20% चाहिँ हामी 80% 20%मा चाहिँ हामीहरूले चाहिँ त्यहाँ अटाउन सकेका छैनौँ भने उनीहरू 20% 80को चाहिँ भागमा उनीहरू चाहिँ फालाफाल भएर बसिरहेको छ। अब भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन अग्रसर भयो भने त उनीहरूको जुन हिजोको दिनदेखि होइन उनीहरूले अब 80%को भाग खाएर बसिरहेको छ, उनीहरूले त्यसमा त कमी देखिन्छ नि त। त्यही कारणले गर्दा उनीहरूले चाहिँ हाम्रो जनताहरूलाई पनि नबुझोस् भन्ने तरिकाले गर्दा चाहिँ यसलाई जातीयता फैलायो भनेर चाहिँ विरोध गरिरहेको चाहिँ हो।
मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँहरू त्यसरी लागिरहँदा तपाईँहरूलाई के देखिन्छ त भन्दा यहाँ खस आर्य समुदायले त समर्थन गरेको देखिँदैन। खस आर्य समुदाय जो बाहुन क्षेत्रीय समुदायले तपाईँहरूको चाहिँ व्यापक विरोध गरेको देखिन्छ नि, किन हो यो?
यसलाई यसरी बुझ्नुपर्छ, सबै जति पनि बाहुन छेत्रीहरू रहेका छन् उनीहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ विरोधी होइन पक्कै पनि। जो जति पनि अब हाम्रै मूलवासी मङ्गोलहरूकै रेस र फेस बोकेका जति पनि अब बाहुन छेत्रीहरू नै भनौँ, उनीहरू जो यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विरोध गरिरहेका छन् तिनीहरू चाहिँ वास्तवमा नै विरोधीहरू रहेका छन्। किनकि बाहुन छेत्रीहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनका कतिपय कुराहरूलाई अहिलेसम्म बुझिरहेका छ, समर्थन गरिरहेका छ, तर जति पनि सत्तामा पुगेका छन् होइन तिनीहरू चाहिँ विरोधी नै रहेका छन्।
त्यो भन्दै गर्दा अहिलेको स्थितिमा यो देशमा हेर्दा एकतिर तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा, अर्कोतिर चाहिँ नेपालको राष्ट्रिय झन्डा फहराएर देश चाहिँ दुई किताबमा बाँडिएको जस्तो देखिन्छ। के तपाईँहरूको राजनीतिको कारणले यो देश चाहिँ अब दुई ध्रुवमा बाँडिएको हो? कसरी हेर्नु भएको छ?
जुन झन्डाको प्रश्न गर्नुभयो, यसमा चाहिँ अब हिजो भर्खर मात्र घटेको एउटा जुन घटना रहेको छ देशमा, जुन भदौको 23 र 24 गते घटेको जुन जेनजेड समूहले भ्रष्टाचारहरूको लागि विरोधको लागि र जति पनि जसको मुद्दा रहेको थियो नेताका छोराछोरीहरू जतिले पनि जुन ल्याभिस लाइफ भनौँ अथवा विलासी जीवन बिताइरहेका छन्, जुन देश नेपालमा विभिन्न विकट क्षेत्रहरूमा जनताहरूले एउटा दबाई पनि खान नपाएर मर्नुपर्ने बाध्यता रहेको छ एकातर्फ, अर्कोतर्फ चाहिँ एउटा नेताहरूले उनीहरूले जिवाउने बिताउने जुन जीवन, उनीहरूको छोराछोरीले बिताउने जीवन, योबाट जनताहरू चाहिँ वाक्क दिक्क लागिसके पश्चात अब विशेष गरेर जेनजेड समूह जुन हामी जस्ता युवाहरू चाहिँ अब राजनीतिक चेतनशील भइसकेर उनीहरूले गरिरहेको जुन आन्दोलन रहेको थियो र यो आन्दोलनले एकातर्फ अब हामीहरूले कति 74 जनाको जीवन पनि
गुमाउनु पर्यो।
गुमायौँ होइन, र अर्कोतर्फ यो एउटा यो आन्दोलनले देशलाई चाहिँ अर्को पोजिटिभतर्फ पनि लगिरहेको छ। किन भन्दा चाहिँ एउटा जति अन्याय अत्याचार गर्नेको पनि एउटा सीमा रहन्छ के, त्यो नागिसके पश्चात त्यो विस्फोट रहन्छ। त्यही भएको कारणले गर्दा चाहिँ अहिले जेनजेडको जुन समूहले जुन आन्दोलन गर्यो, यो पश्चात चाहिँ विभिन्न राजनीतिक दलहरू जो पनि एकदमै अग्रसर बनेर होइन, जसले शासन सत्तामा अग्रसर बनेर बढिरहेको थियो, तिनीहरूको पनि काला करतुतहरूले चाहिँ बाहिर छर्लङ्ग गरिदियो जनताको माझ। जुन कारणले गर्दा चाहिँ ती राजनीतिक दलहरू अब आफ्नो झन्डा होइन, आफ्नो पार्टीको सिद्धान्तहरू जनताहरूको घर आँगनमा लिएर चाहिँ जान सकिरहेको अवस्था छैन। उनीहरूले जब आफ्नो त्यो झन्डा लिएर जान थाल्छ भने त्यो दृश्य, त्यो आन्दोलनको चाहिँ परिकल्पना गर्न चाहिँ बाध्य रहन्छ, त्यो झलक आउँछ उनीहरूलाई। त्यही कारणले गर्दा चाहिँ अब यसमा चाहिँ हामीहरूले नेपालको राष्ट्रिय झन्डालाई विशेष गरेर तपाईँले भन्नुभयो जस्तै अब चन्द्र सूर्यको जुन झन्डालाई देख्दछौँ। र यति बेला चाहिँ केही अझै व्यक्तित्वहरूले होइन अब जुन पार्टीहरूबाट फेरि अब कसरी हुन्छ त, अब यसमा मौका छोपेर होइन, मौका छोपेर राष्ट्रियताको होइन नारा लगाएर झन्डा देखाएर चाहिँ अगाडि बढिरहेको छ। र अर्कोतर्फ चाहिँ यो आन्दोलन पश्चात जुन आन्दोलनमा भ्रष्टाचारको रहेको थियो, मङ्गोल नेसनल अर्गनाइजेसनले हिजोको दिनदेखि नै यो देश अब लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुरा थिँदै थियो। हाम्रो जुन नारामा चाहिँ भ्रष्टाचारीलाई कारवाही गर, अनि अर्को फेरि प्रत्यक्ष होइन प्रधानमन्त्री राष्ट्रपति पनि हुनुपर्छ भन्ने जुन कुरा रहेको थियो, यो त जेनजीको जुन लडाइँ आन्दोलन रहेको थियो त्यहाँबाट त त्यही माग र मुद्दा चाहिँ अहिलेको यो अवस्थामा चाहिँ उठिरहेको छ नि त।
राष्ट्रपति।
योबाट चाहिँ हाम्रो सङ्गठन चाहिँ अग्रसर रूपमा चाहिँ अगाडि बढिरहेको छ। अब भर्खर मात्र मैले तपाईँलाई भने बलिहाङ पर्वमा चाहिँ हामीले हाम्रै पार्टीको झन्डा विचारहरू लिएर जनताहरूकै घर घर दैलो दैलोमा अगाडि पुगिरहेका छौँ। त्यही भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ अब हाम्रो सङ्गठन चाहिँ अग्रसर रूपले चाहिँ अगाडि बढिरहेको छ। यसमा निश्चय पनि अब दुई कितामा चाहिँ विभाजन भएको छ भनेर पनि बुझ्नुपर्छ।
त्यो भन्दै गर्दा सिर्जनाजी, तपाईँहरूले जुन नेपालको राष्ट्रिय झन्डाले चाहिँ हाम्रो प्रतिनिधित्व गरेन, त्यो त अराष्ट्रिय झन्डा हो भन्ने जुन एउटा कुरा आइरहेछ, त्यो किन अराष्ट्रिय झन्डा भयो?
किनकि यो झन्डा भनेको चाहिँ अब हिजोको दिनमा भारतबाट जब बाहुन छेत्रीहरूलाई त्यहाँका मुगल सम्राटले लहेटे पश्चात चाहिँ उनीहरूको चाहिँ अन्तिम राजा होइन, हिन्दूहरूको अन्तिम राजा पृथ्वी चौहानको पालको त्यति बेला मन्दिरमा लगाएको झन्डा लिएर चाहिँ नेपालमा उनीहरू प्रवेश गरेका थिए र उनीहरूले चाहिँ यो देश नेपालमा आफ्नो वर्चस्व कायम गरिसके पश्चात राज्य सत्तामा पुगिसके पश्चात यही झन्डालाई चाहिँ उनीहरूले राष्ट्रिय झन्डाको नामाकरण गरेको। त्यही भएको कारणले गर्दा यो झन्डालाई चाहिँ हामी अराष्ट्रिय झन्डा पनि भन्ने गर्छौँ।
त्यो भन्दै गर्दा भोलि मङ्गोलहरूले प्रस्ताव गर्दै गरेको झन्डाले चाहिँ के बाहुन छेत्रीको चाहिँ प्रतिनिधित्व गर्छ कि गर्दैन?
मङ्गोल नेसनल अर्गनाइजेसनले जुन अहिले एउटा ढाँचा मात्रै रहेको छ होइन, जुन गोपाल गुरुङले हिजोको दिनमा उहाँले बनाइदिनु भएको छ, यसले अवश्य पनि प्रतिनिधित्व गर्छ। किनकि अब मङ्गोल नेसनल अर्गनाइजेसन पनि हामीले बाहुन छेत्रीको 20% र 80% मूलवासी मङ्गोलहरूको नै हक अधिकार सुनिश्चित गरेका छौँ, त्यसैले चाहिँ त्यसमा प्रतिनिधित्व गर्छ भन्नुपर्छ।
सिर्जनाजी, यहाँ कुरा के आउँछ भने मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह चाहिँ कुखुरा भाले छ, भाले भन्दा नि अर्को चिन्ह राखेको भए हुन्थ्यो, यो भाले चाहिँ काटेर खाने हो भन्छ नि त, किन त्यस्तो भाले नै राख्नु पर्यो तपाईँ?
अब भाले जुन मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह रहेको छ, यसमा हामीहरूले चाहिँ अब हामी विशेष गरेर मूलवासी मङ्गोलहरू हिजोको दिनदेखि होइन अब एउटा गाउँघरमा हुर्किएर बढी आइरहेको समुदायहरू हो। अनि हिजोको दिनमा अब जुन घडीको विस्तार भएको थिएन त्यति बेला हामीहरूलाई चाहिँ एउटा कुखुराको भालेले होइन बिहानको 3 बजे भनौँ 4 बजे भनौँ डाको छुटाइसँगै हामीहरूलाई के गर्थ्यो भन्दा बासेर चाहिँ उठाउने काम गर्थ्यो। र अहिले यति बेला चाहिँ मूलवासी मङ्गोलहरूलाई चाहिँ आफ्नो अस्तित्व प्राप्तिको निम्ति जति पनि अब हाम्रो मूलवासी मङ्गोलहरू आफ्नो अस्तित्व के हो भनेर थाहा नपाइकन अहिले सुतेर बसिरहेका छौँ। हामी अब मूलवासी मङ्गोलहरूलाई यही कुखुराको भालेले प्रतिनिधित्व गरेर उठाउनेछन्, आफ्नो अस्तित्व बुझाउनेछन् भनेर चाहिँ सङ्गठनको चुनाव चिन्ह कुखुराको भाले राखेको।
त्यो राख्दै गर्दा तपाईँहरूको यो चुनाव चिन्ह त्यसरी अहिले जताततै देखिरहन्छ र चुनाव पनि नजिकै आयो होइन, फागुन अहिलेको अन्तरिम सरकारले फागुनको 21 गते निर्वाचन घोषणा गरिसकेको छ। तर बृहत्तर नेपाली जनताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई त अहिलेसम्म समर्थन गरेको, भोट हालेर जिताएको त देखिँदैन। तपाईँहरू कहिले सदन र सरकारमा चाहिँ कहिले पुग्नुहुन्छ, कहिले पुगेको देख्ने?
अब भोट हालेर जितेको छैन भन्दा यसमा हामीले के बुझ्नुपर्छ भन्दा भलै मङ्गोल नेसनल अर्गनाइजेसन अहिलेसम्म एउटा वडा कार्यालय पनि जितेको छैन होइन चुनावमा, तर हाम्रो जुन मङ्गोल नेसनल अर्गनाइजेसनले जुन वर्षानुगत होइन जुन जुन चुनावहरू भइरहेको छ, एउटा चुनावभन्दा अर्को चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनका मूलवासीहरूले चाहिँ कुरा बुझेर भोटहरू चाहिँ दिइरहेको छ। एक वर्षभन्दा अर्को वर्ष धेरै धेरै आइरहेको छ नि त। यसबाट के बुझ्नुपर्छ भन्दा हामीले एउटा यो चुनाव जितेर एउटा सङ्ख्यागत हिसाबले भन्दा पनि होइन मङ्गोल नेसनल अर्गनाइजेसनले जुन उठाएका माग मुद्दाहरू पुरा भइरहेको छ र अहिलेसम्म पनि भलै मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको 36 वर्ष पनि एउटा कुनै पनि ठाउँमा चाहिँ वडा कार्यालय एउटा सिटहरू नजितेको अवस्था पनि सङ्गठन किन अहिले विलय भएको छैन त होइन? सङ्गठनमा के पावर छ भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। त्यही भएको कारणले गर्दा यो सङ्ख्यात्मक हिसाबले नभए गणनात्मक हिसाबले नगर्ने त पनि भोलिको दिनमा सङ्गठनले अवश्य नै छिटै नै अब चुनावमा भोट जित्नेछ, किनकि यो एउटा साँचो एउटा इतिहास होइन रहेको छ।
भोलि यो निर्वाचन जितेर गयो भने नेपालमा तपाईँहरूले चाहिँ परराष्ट्र नीति चाहिँ तपाईँहरूको कस्तो बनाउने तयारीमा हुनुहुन्छ तपाईँहरू?
परराष्ट्र नीतिको कुरा गर्नुपर्दा जति पनि अहिले यो देशमा विश्वले अपनाएको एउटा G7 र अर्कोतर्फ ब्रिक्सको नीति रहेको छ र G7मा चाहिँ हामी जाँदैनौँ, हामी ब्रिक्समा जान्छौँ भनेर हामीले मात्र नभएर हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न नेताहरूले चाहिँ आफ्नो इन्टरभ्यूहरूमा भनौँ होइन, उहाँहरूले चाहिँ त्यो कुराहरू गरिराख्नु भएको छ। त्यही कारणले गर्दा भोलिको दिनमा हाम्रो परराष्ट्र नीति चाहिँ ब्रिक्सको जस्तो हुन्छ। ब्रिक्समा चाहिँ हामी जान्छौँ र किन जान्छौँ भन्दा चाहिँ अब ब्रिक्स भनेको ब्रिक्समा चाहिँ विशेष गरेर नेपाल भनेको दुई ढुङ्गा बिचको एउटा तरुल हो होइन।
तरुल।
अब नेपाल तरुल उम्रिनको निमित्त त त्यहाँ जलमल चाहिन्छ, जुन हाम्रो छिमेकी देश रहेको छ चाइना र इन्डिया, चाइना र इन्डिया चाहिँ ब्रिक्सभित्र समावेश भइसकेको छ।
इन्डिया।
त्यही कारणले गर्दा अब हामी पनि छिमेकी मुलुकहरू जुन ठाउँमा गएको छ हामीहरू पनि उहाँहरूलाई नै साथ सहयोग गरेर अगाडि बढ्यो भने पक्कै पनि त्यहाँबाट हामीलाई फाइदा हुन्छ। र ब्रिक्सको जुन नीतिमा नेपाल जस्तो एउटा सानो विकसित मुलुक रहेको छ, सानो विकसित मुलुकमा पनि ब्रिक्सले हाम्रो अर्थतन्त्रलाई भोलिको दिनमा निकास्नको निम्ति एकदमै फाइदावान साथ सहयोग चाहिँ गर्नेछ भनेर चाहिँ भन्न चाहन्छु।
अनि त्यो भनिरहँदा अब यो त तपाईँहरू चुनावमा जितेरै जाने कुरा रह्यो होइन, त्यसपछि चुनावमा जितेर सरकार बनिसकेपछि गर्ने कुरा रह्यो। तर त्यो भन्दै गर्दा तपाईँ स्वयं चाहिँ यो निर्वाचनमा सहभागी बन्ने तयारी चाहिँ के छ?
हाम्रो रूपन्देही जिल्लामा विशेष गरेर 5वटा क्षेत्रफल रहेको छ, जसमा क्षेत्र नम्बर 1, 2, 3 मा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्यदेखि लिएर लुम्बिनी प्रान्तीय सभाका अध्यक्षले आफ्नो नाम दिइसक्नु भएको छ होइन, उहाँहरू त्यही अनुरूपको तयारी भइसकेको छ र अहिले बाँकी दुईटा क्षेत्रहरू बचेको छ। र यसमा विशेष गरेर अब हामी जिल्ला सभाको भएको कारणले गर्दा हाम्रो केन्द्र र प्रदेश लेभलका हामीभन्दा अग्रज तथा हामीभन्दा अझै धेरै जान्ने व्यक्तित्वहरू हुनुभएको कारणले गर्दा उहाँहरूले भाग लिनुहुन्छ भन्ने अवश्य नै लाग्दछ। त्यसैले म यो चुनावमा मेरो सहभागिता नभए पनि मेरो यो क्षेत्रमा रहेर चाहिँ मैले गर्नुपर्ने साथ सहयोग उहाँहरूलाई अवश्य पनि दिनेछु।
सिर्जनाजी, तपाईँको यो व्यस्त समयको बावजुद पनि जुन हामीलाई यो समय उपलब्ध गराएर जुन हाम्रो संवादमा रहनुभयो र हामी यो अन्तिम अन्तिम चरणमा छौँ। तसर्थ जुन तपाईँलाई हेरिरहनु भएको यो जयमङ्गल खबरबाट जुन तपाईँलाई हेरिरहनुभएका आम दर्शक श्रोताहरूलाई चाहिँ अन्तिममा केही सन्देश भनाइ छ भने बताइदिनुहोस् न।
आज जतिजनाले पनि हजुरको यो जयमङ्गल खबर युट्युब च्यानलबाट आजको यो भिडियो हेरेर बस्नुभएको छ, सर्वप्रथम त म यो युट्युब च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँले मेरो यो आवाज हरेक जनतामाझ पुर्याउने जुन काम गर्नुभएको छ। र अहिले विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसन भनेको 80% मूलवासी मङ्गोलहरूको हक अधिकारको निमित्त अगाडि बढिरहेको सङ्गठन हो। अब यति बेला भने हामी जितको अगाडि अगाडि बढिरहेका छौँ। त्यसैले यसमा चाहिँ सम्पूर्ण मूलवासी मङ्गोल जनताहरूले चाहिँ हामीहरूलाई अब आउँदै गरेको यो फागुन 21 गते हुन गइरहेको यो प्रतिनिधि चुनावमा तपाईँहरूले हरेक क्षेत्रबाट चाहिँ हामीलाई साथ सहयोग गरेर तपाईँहरूले भोट हालेर गर्न सक्नुहुन्छ भने भोट हालेर हामीहरूलाई जिताउन मद्दत गर्न सक्नुहुनेछ, या भएन भने होइन हाम्रो यो जुन सङ्गठनहरू विस्तारको रूप रहेको छ, प्रचार प्रसार रहेको छ, यहाँहरूले अब यसै च्यानलबाट चाहिँ जति पनि अब हाम्रा नेता अग्रज कार्यकर्ताहरूले दिनुभएको इन्टरभ्यूहरू रहेको छ, यसलाई चाहिँ हरेक क्षेत्रमा होइन जनताहरूको माझ चाहिँ तपाईँहरूले सेयर गरेर पुर्याउन नै सक्नुहुनेछ म भन्न चाहन्छु।
ल, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि।